ओहा। फेत्दैबाट सिलाइन्छ। एउटै एकै खेपमा सकिजाने काम दिमाग हराएपछि मान्छेको केही लाग्दैन यार। कताको तुस कहाँ गएको?
कति टिङ टिङ आउँछ।
किन भोटिङ गर्नु? मूर्ख कुरादेखि उपरान्त के गर्नु छैन।
को?
ट्रम्पलाई भोट गर्नु भनेर।
कति भइसक्यो? 4 बजिसकेन?
4।
4 कि कति हौ? थेट, म त यो त वाक्कै भइसक्यो हौ। ल, एउटै कुरालाई त 10-12 खेप बनाउनु पर्दो रहेछ नि। ए हो न साला।
यो त क्याम्पमै हो त रञ्जित गुरुङ। युएनएचसिआर।
27 मार्च, 27 मार्च, 9 छ, 9 छ। भनेपछि त 10 4 कति हो? 8 मार्च 27 9, 27 चाहिँ 8 10। त्यो 7 थियो भने यता 9 छ। त्यो।
हौ गाँडे, यो हँसाइ हो।
बाबुलाई हो या जिस्काएको कि छुट्टीमा बस्न पनि मलाई नदिएको भन्छ।
ए अँ। अँ।
ल ल ल ल, ठिकै, मैले ठिकै भनेको ल।
कल्पना आमाले पो लारमा डाँडा खलकै खान्थ्यो त्यस्तै। हा हा हा। तर त्यो हँसाइ
किन?
अलच्छिनै हँसाइ हो नि हुन्छ। आइमाईको चाहिँ त्यो हँसाइ चाहिँ अलच्छिनै हँसाइ हो। भीम गुरुङले कल्पना लगायो बिहे गर्ने भएको थियो। कल्पना आमा B1 को अनि A5 को सेवा सावाहरू सब दुश्मन बनाइहालेछ हो। अनि वहाँनिर पुरा अब भोलि सेवा अब त्यहाँ बिहे गर्नु छ। आज बेलुका जस्तो सब कोलाको थामसाम गाडेर पुरा रेकीसेकी हान्नको लागि रेडी मण्डप चाहिँ।
मण्डप रेडी।
मण्डप रेडी।
कल्पनाको लागि।
कल्पनाको बिहेको लागि। अब कल्पना यता पुरा सिङ्ग्रिएर बस्नुपर्ने, उताबाट पुरा भीम गुरुङ चाहिँ बेलटाकीबाट गाडी रिजर्भ गरेर आउँदैछ भन्ने कुरा थाहा पाएँ। अब यताबाट धनकुमारहरू पुरा मण्डप वरिपरि खुकुरीसँग फेरि A5कोलाई चाहिँ त्यहाँ बिहेमा निम्तो छैन, उनीहरू अलरेडी त्यो माओवादी र काङ्ग्रेस जस्तो भइगएछ क्या दुश्मन।
प्लानमा।
अनि सेवा सावा बोलाएको रहेछ पर सेक्टर GH बाट। अनि यताबाट A5को सेवा सावाहरू चाहिँ को चाहिँ आउँदो रहेछ यहाँ पढ्नु हेरौँ। आउनु बित्तिकै यो कोलाको थाम छिनाएछ, छिनाइदिन्छु भनेर बसेर आएको। भीम गुरुङ माथि राजमार्गमा आइपुग्यो भन्ने कुरा थाहा पाइसक्दाखेरि उहिले फोन गरेर साथी यहाँ मण्डपको वरिपरि आउने होइन, कुन चाहिँले समाचार पुऱ्याइहाल्यो होला नि त, फोन गरिहाल्यो होला नि त। ठुलो यहाँ आन्दोलन हुन आँटेको छ, यहाँ आउने होइन,
त्यसमा त एउटा अघिको मैले
त्यहाँ ज्यानको तलमाथि, ज्यानको तलमाथि पनि हुनसक्छ भनेको कुन चाहिँले समाचार पुऱ्यायो क्या हो, आएन नि डरले।
यार
के छ त अगाडि
अब बिहेमा त्यो खालको खुकुरी डान्स भएपछि को चाहिँ आउँछ अनि?
अहिले
अनि आँगनमा खुकुरी डान्स नि, कोलाको थामसाम काटेर ढुट्टो, मान्डव ढुट्टो, त्यो खालको बिहे भएको है हौ।
आलु निस्ता भनेको के भनेको? यो हरियोमा खालको अहिले यो भनेर देखाउँछु अहिले ठिक छ नि।
पहिला पहिला जे जति थियो पहिल्यै राम्रो थियो क्या।
कुनको रेड
आकाशैको ग्राङग्रुङ मैदानको आगो, लिरिसिस्ट कुमारी हाङमा, सङ्गीत कम्पोजर अरुण लेखी। ल कम्पोज गर्नु नसकेर हप्ता दिन उहीँ गीत पुरै त्यो गीतको टुप फेर्न टुप हो केही पत्ता पाउनु नसकेर नि हो, नसकेको नि त्यो गीतलाई।
फर्क्यामले गीत गाउँछ त्यस्तो।
होइन, उसलाई चाहिँ एरेन्ज गर्नु दिएको,
ल त ल।
सङ्गीत भर्नु दिएको।
साथीको गोजीदेखि चिठी झिकेर
त्यो त पछाडि हो नि।
अबदेखि बनाएन नि, तिनचोटि भयो यो बनाएको।
That there isn't anything, it's
लौदारे।
When I tell you that.
All right. Thank you.
I don't know how much to cut for a foot tail, you know?
Yeah.
आज केही थिएन नि, यही गाँठोले लोदर लगाएको। होपीतिर पो लाग्छ। तैँले त अस्ति सकेको होपी।
हो।
होइन भनेको के अरे।
त्यो जिनिस चाहिँ नि, त्यो जिनिस चाहिँ छोड्नै पर्छ, फुटाउनै पर्छ, छुनै पर्छ। के हो?
जान्छु भन्थ्यो, खेर गइसक्यो आएको। बेसी त्यो त्यसमा लागि परेर हो नि त।
के चाहिँ?
गुरु नि।
ए।
म जान्छु नि, त्यसमा त्यो बिचमा फुटेकोमा बढी लागु भएर हो नि त बुढो भएको। त्यो बुढो बनाउँछ नि त त्यो बेसी लागु भयो। उनीहरू त नसुन्ने।
ए भयो भयो।
त्यो वल्लो खाटदेखि पल्लो खाटमा खुट्टा तेर्साउनु भन्दाखेरि हाँसेर परान परेको थियो अस्ति। खाल्टो नसुत्ने, जबरजस्ती वल्लो खाटमा सुतेको भने खुट्टा चाहिँ पुरो टाढ बनाउनै पर्ने त्यो भन्दाखेरि।
पुल थापिहाल्ने अनि। पुल थापिहाल्ने अनि। त्यो दिलीराम खनालले भनेको त सही हो नि।
अहिले उनीहरूकै मान्छेले विचार गर्नु थालेपछि त्यो उनीहरूकै पोल खोल्नु थाल्यो नि त भटाभट।
आफूले आफ्नै खोल्ने हो नि। दान लिनु नलिनु के अरे, त्यस्तो पनि हुन्छ।
पुरा तर्काएको नि त्यो। त्यो के
त्यस्तोमा दानको कुरा आउँछ त्यस्तोमा।
के भन्दाखेरि त्यो चर्छ त त्यसलाई सानो छिटो रसदर हुन्छ यता र उता। के भन्दाखेरि त्यो पताउने बनाउनु पर्ने। त्यो त उनीहरूले बनाएको।
ढाँटेर खाइरहेछ नि साथीले।
त्यो त उनीहरूले बनाएको नि त्यो त। अनि सोझोलाई पतेर बनाउनु परेको पहिल्यै। खै के भयो, पटक्कै जाँगर चलेन यो।
पान खाइसकिस्?
छ त, खाने।
मलाई खाउँ खाउँ लागेको छ, आधी बना त।
ल, खा खा खा। ल। म अघिकोले पाएको।
कफीसँग पालङ्गो खाँदाखेरि, पालङ्गी खाँदाखेरि हतार हतार ठेली पठाएको अनि त्यो त अलिक कम्बिनेसन नमिलेर हो नि। यसले यो के पठायो भनेर इन्सपेक्सन नगरिकन बरु यसलाई त सिधै दैलो खुल्ला गरिदिएको नि।
इन्फेक्सन।
आम्मामामा।
त्यसमा फेरि बुढोको अचार, केक, कफी, पालङ्गो र अचार। कफी र पालङ्गी खाँदा पनि कस्तो चाहिँ हुन्छ भने।
यसले हरियो परियो केमा मिसाएर पठायो गाँठे, यो छुटाउनु सकिएन त हौ। यिनीको पनि ठिक रहेनछ चाल। जे पायो त्यही घुरेनमा जे पायो त्यही पठाउँदो रहेछ यिनीहरूले पनि भन्नु होला। फेरि पिरो त्यस्तै होइन,
फेरि केकसँग पिरो फेरि हैट, फेरि 20 टाका पिरो खोर्सानी फेरि पिरो हुँदैन फेरि।
लिलाङहरूले कस्तो बिहा खान्छ होला, कसरी पचाउँछ? छ हिजोदेखि बसेको, तल गएर आएर पनि अहिले बिहानसम्म खाइरहेको थियो त्यो ग्यारेज। बुढाथोकी त्यहीँ थियो। त्यो दिन
सुभाषहरू पनि सुभाषहरू
लिलाङहरू हौ, लिलाङ भक्ते बुढाथोकी कति चाहिँ खसेछ यहाँ।
पैसाले चाहिँ कसरी पेट पुगेको त?
पैसाले पुगेको।
कन्टिन्यू काम गर्दाखेरि पनि पुग्नु खोज्दैन। साथीहरूको घरबाट 2800, 2900 छ र पनि पुऱ्याउँछ त हौ।
लगाएर त्यति नै हो।
बनाएर दिएछ नि त है? बनाएर दिइसकिस् नि।
त्यो गाँठो? त्यो गाँठोमा पढाउँदा नि त्यो अनि।
के भयो?
यो सिलाइ भएन। यो सिलाइ यहाँ हुनुपर्छ यसको। यो अरू ह्याङ्स जस्तो होइन नि त, स्टेपल ब्रेड।
ओहो, साँच्चै हो त हौ।
यसको सिलाइ यहाँ हुनुपर्छ। लेभल तल हुनुपर्छ।
लेभल चाहिँ तल हो नि?
सिलाइ यहाँ हुनुपर्छ मुखमा। यसको पनि यो मुखैमा गर्नुपर्छ।
ल।
सिलाइ।
त्यसो छ भने अब तिनचोटि भइहाल्छ है। तिनचोटिमा चाहिँ केही चाहिँ हुन्छ आज। यो उँभो लाग्ने मती नै होइन नि आज।
त्यो गाँठो अनि मैले अनि तिनचोटि बनाएँ होइन, तिनचोटिमा चाहिँ फेकेको। दुईचोटि त अनि टुक्रा छ नि त। बिचको यति मात्रै आएपछि के गर्छ ओभरल्यापमा? यति आएको। के खालको?
दिमाग पनि नि कोही बेला त घाँस खान जान्छ क्या हो।
एउटै दोरीलाई तिनचोटि लागेपछि मासला।
खोकी नराम्रो लाग्यो। लहरे खोकी ढेकुते रोग भन्थ्यो पहिला पहिला रेडियोमा। के के भन्नु आएको थियो।
त्यसै भन्दै भए पनि ढाँटेर खाएकै रहेछ त्यो।
केपीले त ज्ञान त चारआनाको रहेनछ नि त। केपीको खालि तुक्का मिलाउने मात्रै रहेछ नि त।
त्यहाँ कहाँनिर भेडबाली पहिलो चलेको रहेछ, त्यहाँनिर कल गर्दैछ केपीले, कुन ठाउँमा के कतिजना दुर्घटना भयो, कति बाली नाली बग्यो, कतिजनाको ज्यान तलमाथि भयो, त्यहाँ पाउन भनेर सोध्दै।
त्यो पतेर हुनु खोजेको नि अहिले हामी बुझ्दैनौँ फेरि। अहिले आन्दोलन चर्किरहेको छ नि त, पतेर हुनु खोजेको। अब चाहिँ मेरो पति हुन्छ भन्ने बनाएको त्यो जनताले। कल गरेर पनि बुझ्दै रहेछ, बुझ्दैछ त भन्ने होस् भन्ने जस्तो लाग्छ। आँखालाई खेलेर भिरतिर नलगाएर त्यस्तो बुढाहरू त काम छैन नि।
त्यहाँनिर त हाम्रो मान्छेलाई त पुग्नै दिँदैन।
एउटा पुगेको 4-5 जनालाई गाँठा उहिले मारी पठायो, केपीकै टेक्निकले मारी पठायो। बाउ
त्यो पुगेर पनि त्यो कामै छैन रहेछ नि, त्यो खुलिँदो रहेछ नि त्यो पनि। फेरि पुगेर कामै छैन रहेछ नि त्यो,
पछाडि मात्रै नि
यसो झोला बोक्नु मात्रै रहेछ नि। केही कुरा गर्नु पऱ्यो भने पनि उसलाई आदेश, यो कुरा मात्रै बोल्ने हो तैँले उहाँ गएर, त्योभन्दा फाल्टु अन्त्य आफै जान्ने भएर बोलिसक्यो तैँले गाइस भन्दो रहेछ। क्या हो,
भन्दो रहेछ होइन भन्छ नि, के हो त होइन।
बाठो भएर बोल्ने होइन त्यहाँ, जे पायो त्यही भन्दो रहेछ।
कसलाई को
हाम्रो टाँगेबालाई
ब्रेन ट्युमर
रहेछ
भन्यो अरे भन्छ,
निकालेर त्यस्तो।
त्यसो भने त उसले के अरे यो हिँडाइ सुन्ने अरे
हँ
मिथुन अरे
के अरे?
यसको हिँडाइ कोसँग मेल खान्छ अरे?
ए यस्तो यहाँ त अमरिस पुरी हिँडेको
अमरीश पुरी मऱ्यो नि, खतरा हो त्यसको स्वर चाहिँ।
डराउँथ्यो नि, अनुहारै डरलाग्दो थियो नि।
जुङ्गाको मुठा हेर्नु छ नि आँखाको।
आँखा हेर्दै अनि सिधै नटोकी खुलुकै निल्छ जस्तो थियो नि।
कुनै केटीहरूलाई थिप्नु माग्नु खोजी त्यो भनेर किन मारिदिन्छ भने त्यो आँखा हेराइले नि छापिदिन्छ नि छिटो।
डरैले।
अन्त। हामी बनाएकोदेखि आई बनाएकोदेखि चाहिँ ऊभन्दा केही रहेनछ होला।
आज मेरो चाहिँ खुवाइ डेन्जर भएको क्या, खानु बित्तिकै निक्लिगएको नि आमा। ठेट, यस्तो त मैले लाइफमा कहिले भएको थिएन यार।
त्यो नमिलेर हो।
नमिलेको हो नि त्यो त। केकसँग पालङ्गी र कफी खाँदा कस्तो हुन्छ? भुँडीमा धेरै बेर राख्नु नदिएको नि त नि। धेरै बेर बस्यो भने त त्यसले त के गर्छ त्यहाँ, क्षति गर्छ भनेर ओह्रालो पठाइहालेको छ।
त्यसको हाफ पर्सनले पनि बुझ्यो जस्तो छ है हो, मान्छे कुटुम्ब आउँदैछ हो।
केले?
त्यो पालाङ्गीको हाफ पर्सनले को कोले खायो भनेर बुझेछ क्या हो। अघिको साथीहरू उँधो ओह्रालो कहाँ जाँदैछ, पाइपै पाइप तैँले झटेर हानेको बुझे जस्तो छ। मलाई पनि आयो जस्तो छ है। खै कि।
यसलाई बनाएको मैले तिनचोटि भइसक्यो है। अब भएन भने काटेर चढाइदिन्छ मलाई।